एकदमै बिरामी हुनुहुन्छ, डाक्टरलाई देखाउनु भयो, अन्य कुनै ज्योतिषहरूलाई देखाउनु भयो, ग्रहबाट पनि तपाईँको रोग छुट्टिन सकेन या डाक्टरले चेकअप गरेर पनि तपाईँको कुनै प्रकारको रोग पत्ता लाग्न सकेको छैन। हुनसक्छ तपाईँमाथि कुनै ब्ल्याक म्याजिक या नराम्रो जादु टोना आदि या ग्रहका दोषहरू या पितृदोषका कारणले पनि कई प्रकारका समस्या हुन सक्छन् र पटक पटक तपाईँलाई चाहिँ धेरै प्रकारको समस्या छ, रोग निको भएन भने आज मैले तपाईँलाई हरेक जस्तासुकै रोगहरूबाट पनि मुक्ति प्राप्त हुन, त्यस रोगबाट छुटकारा प्राप्ति गर्नका लागि 15वटा उपायहरू हजुरहरूलाई बताउँदैछु मैले। एकदमै महत्त्वपूर्ण छ, भिडियो हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। म देश विदेशमा बस्ने पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा अत्यन्तै महत्त्वपूर्ण, जो देश विदेशमा भएर रोगी हुनुहुन्छ, पैसा उपचार खर्चहरू अब गर्न सकिँदैन, त्यसका कारणले गर्दाखेरि आजको विषयमा अत्यन्त शक्तिशाली टिप्सहरू लिएको छु र यो टिप्सहरू अपनाउनु भयो भने तपाईँका कई प्रकारका रोगहरूबाट मुक्ति पाउनुहुनेछ। कहिलेकाहीँ कुनै रोग नभए पनि व्यक्ति अझै पनि अस्वस्थको महसुस गरिरहेको हुन्छ, थकानको महसुस गरिरहेको हुन्छ, शरीरमा आलस्य भावनाको महसुस गरिरहेको हुन्छ। उदाहरणका लागि कुनै अन्तर्हीन समस्या नभए पनि, तपाईँको भित्री शक्तिमा समस्या नभए पनि कसैको पेट दुखिराख्ने, ढाड दुखिराख्ने, हातका पाखुराहरू झमझम गरिराख्ने, सिल्का हानिराखे जस्तो हुने, डाक्टरकोमा गयो रोगै छैन, टाउको दुखिराख्ने, नराम्रा सपनाहरू देखिराख्ने, गम्भीर रोग लाग्नु र सामान्यतः कुरा कतिपय आफ्नो सम्पूर्ण जीवनमा अस्पतालमा दौडिराख्नुपर्ने, कहिले फुक्न गएको छ, कहिले हस्पिटल गएको छ, कहीँ न केही उपाय लाग्दैन र उनीहरूको रोग समाधान हुँदैन। त्यस्तो अवस्थामा, यस्तो अवस्थामा एउटा लाल किताब अनुसारकै विधि मैले तपाईँहरूलाई लिएर आएको छु। यो उपचार तपाईँले गर्नुभयो भने निश्चित रूपमा तपाईँको पूर्ण रूपमा तपाईँलाई छुटकारा मिल्छ। र भनिन्छ यदि शनि, राहु, केतु जस्ता सम्बन्धित छाया ग्रहहरू यदि नकारात्मक प्रभाव तपाईँको कुण्डलीमा छन् भने, यदि तपाईँले नकारात्मक कार्य गर्नु भएन भने पनि तपाईँलाई कहिलेकाहीँ कर्म शुद्ध नभएको पनि या शुद्ध गर्नुभएको छ भने पनि लाल किताब अनुसारका केही उपचारहरू छन्, त्यो उपचारले तपाईँको रोगहरू निको हुन्छ। जीवन तपाईँको लागि आयुर्वेदिक सिद्धान्त अनुसार पनि आफ्नो जीवन यदि बिताउनु भयो भने पनि रोगबाट छुटकारा पाउन सकिन्छ भनेर बताइएको छ। कई प्रकारका समस्याहरू देखिन्छन् र त्यसका कारणले गर्दाखेरि कुनै प्रकारको रोगबाट बच्न, तपाईँको लागि गम्भीर रोगबाट छुटकारा पाउनका लागि आज मैले तपाईँलाई चाहिँ एकदमै शक्तिशाली टिप्स लिएर आएको छु। यो भिडियो महत्त्वपूर्ण छ। आफ्नो ओछ्यानको छेउमा केही पैसाहरू राख्ने, बिहान सफा गर्ने मानिसहरूलाई दिने केही सिक्काहरू है, पहिलो नम्बरमा। दोस्रो नम्बरमा हरेक दिन यदि सकिन्छ भने, नभए महिनामा 1-2 दिन भए पनि काग, कुकुर, गाईलाई अलिकति भेली राखेर रोटीहरू बनाएर खुवाउने है। तेस्रो नम्बरमा कहिलेकाहीँ मन्दिरमा पाकेको सीताफलहरू, जस्तै पाकेको फल हो, फ्रुटहरू, सीताफल अझै एकदमै सीताफल एकदमै राम्रो, मन्दिरमा लगेर तपाईँले चढाइदिनु भयो भने असाध्यै तपाईँको जीवनमा भएका जस्तासुकै रोगहरू पनि भगवान्सँग प्रार्थना गर्नाले ती रोगहरू अन्त हुन्छन्। उच्च रक्तचापको समस्या, आत्तिने, घबराउने वा अनावश्यक डरको, राति ऐठन हुने, डराउने, सुत्दा टाउको दुख्ने त्यस्तो अवस्था छ भने नजिक दुध वा पानीले भरिएको भाँडो सिरानीको नजिकै राख्ने र भोलिपल्ट त्यो पानीलाई चाहिँ तपाईँले कुनै किर्करको रुख, पिपलको रुख या कुनै रुखको जरामा लगेर खनाउने र पछाडि फर्केर नहेर्ने, त्यसले चाहिँ तपाईँको अनि बाहिर ड्रम फालिदिइहाल्ने। त्यस्तो गर्दाखेरि तपाईँको चाहिँ एकदमै जस्तोसुकै नकारात्मक शक्ति, भूत प्रेत आदिबाट पनि तपाईँको मुक्ति हुन्छ। अर्को कानको रोगहरू वा सेतो कालो कपडाहरू, तपाईँको यदि कानको रोगहरू छ भने कालो सेतो कपडा तिल बाँधेर तपाईँले जङ्गल या कुनै सुनसान ठाउँमा लगेर गाडिदिने है, त्यो व्यक्तिमाथि घुमाएर गर्नुपर्छ। अनि जब तपाईँको शमशान घाट वा चिहानबाट जानुहुन्छ, उक्त ठाउँमा तामाका सिक्काहरू, जस्तै तपाईँ कुनै घाटमा जानुहुन्छ, कुनै नदी जानुहुन्छ भने कुनै तामाको सिक्का छ भने तपाईँ त्यता फालिदिने, पछाडि फर्केर नहेर्ने है, त्यो काम गर्नुपर्छ। त्यसले चाहिँ ईश्वरीय सहायता मिल्छ, भगवानको कृपा मिल्छ। आँखा दुख्ने समस्या छ भने शनिबारको दिनमा नदीमा 4वटा सुकेका नरियल त्यो व्यक्तिको शिरमा भार गर्ने, भार गरिसकेपछि तपाईँले चाहिँ त्यो नरियललाई चाहिँ विशेष गरेर नदीमा बगाइदिने अनि नक्कली सिक्काहरू पनि बगाइदिने। अनि कुनै सुगर रोगी, हाड जोड्नेको रोगहरू, पिसाब रोग, मेरुदण्डको रोगहरू त्यस्तो छ भने तपाईँले कालो कुकुरको विशेष गरेर घरमा नपाल्ने या बाहिर भएका कुकुरहरूलाई अन्न खुवाउने, किनकि घरमा कुकुर पाल्दा पितृहरू देवताहरू आउन वर्जित हुन्छ भनेर बताइएको छ है। एउटा कुरा ख्याल गर्नुहोला। ज्वरो कम भएन, लगातार ज्वरो आयो 3 दिनसम्म तपाईँको लागि ज्वरो लगातार आइछ, सूर्यास्त हुनु अगाडि मन्दिरमा थोरै गुण र जौ उस व्यक्तिको नाममा शिरमा बार गरेर तपाईँले लगेर यदि चढाइदिनुहुन्छ भने त्यस्ता रोगहरूबाट पनि व्यक्तिको ज्वरो कम भएर जान्छ है। अनि दैनिक रूपमा हनुमान चालिसा, सुन्दरकाण्ड पाठ जसले गर्छ, हनुमानजीलाई गुण चलाउँछ, सम्भव भएमा चोला चढाउने, यसो गर्दाखेरि पनि त्यस व्यक्तिलाई कई प्रकारका रोग, बिमार, भूत प्रेत आदिबाट मुक्ति मिल्छ। शनि ग्रहसँग सम्बन्धित केही रोगहरू छन् जसले बच्नको लागि शनिबारको दिनमा आफ्नो एउटा फलामको कटौरीमा तेल राखेर आफ्नो छाया हेरेर तपाईँले दान गरिदिनुहोस् है। मङ्गलबार शनिबारको दिनमा पानीले भरिएको नारियल तपाईँले लिने र यसलाई चाहिँ 21 पटक जुन व्यक्ति रोगी छ, बिरामी छ, त्यो माथि घुमाउने र त्यसलाई चाहिँ तपाईँले घुमाइसकेपछि, आफूमाथि घुमाइसकेपछि कुनै पवित्र स्थानको जाने र कुनै हवन भएको ठाउँमा लगेर जलाइदिनाले त्यो व्यक्तिका माथि रोग बिमारहरू जस्ता सुकै छन् त्यो व्यक्तिलाई मुक्ति मिल्छ है। दुवै कानहरू छेड्ने, 43 दिनसम्म सुनको तार या रिङ कानमा लगाउनाले राहु केतुसँग सम्बन्धित समस्याहरू, रोगहरू, यदि बाधाहरू, अवरोधहरू कुनै प्रकारका छन् भने त्यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ है त। अनि कालो सेतो दुवै रङको दुई रङको कम्बल लिने र यदि आफूमाथि 21 पटक वार गर्ने र त्यसपछि चाहिँ तपाईँले त्यसलाई कुनै मन्दिरमा वा गरिब दुखीहरूलाई दान गर्नुभयो भने यो उपायले राहु केतुको अशुभ प्रभावहरू, प्रेतबाधाहरू, नराम्रो छायाहरू कसैले बिगार गरेको खण्डमा तपाईँलाई त्यो शक्ति पनि कम भएर जान्छ। मङ्गलबारको दिनमा आँखामा सेतो काजल या तपाईँको सुरमा आदि लगाउनाले र शनिबारको दिनमा नाभिमा घिउ लगाउनाले, मङ्गलबारको दिनमा किक्करको वा निमको डाँठले चाहिँ दाँत माझ्नाले, विशेष गरेर शुक्रबारको दिनमा दही राखेर स्नान गर्नाले हरेक प्रकारका व्यक्तिका रोग बिमारहरू जस्तोसुकै समस्या पनि अन्त भएर जान्छन् भनेर बताइएको छ भने यी उपायहरू जसले अपनाउँछ उसका जीवनमा कुनै प्रकारको समस्या रहँदैन, कुनै प्रकारको बाधा रहँदैन, कुनै प्रकारको अशुभ इच्छा रहँदैन। त्यसका कारणले यी उपायहरू जसले गर्छ उसका व्यक्तिका लागि विशेष गरेर नराम्रा शक्तिबाट पनि उस व्यक्तिले मुक्ति पाउनेछ, बाधाहरू हटेर जानेछन्, जीवनमा आउने अवरोधहरू पनि हटेर जानेछन् भनेर बताइएको छ। अब तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही सोध्न चाहनुहुन्छ भनेदेखि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा, हाम्रो प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो फी पे गरेर हजुरहरूका लागि देश विदेशबाट अनलाइन चिना टिप्पण कुण्डलीहरू बनाउनका लागि, आफ्नो बारेमा जान्नको लागि, तपाईँका दशा, ग्रह, अन्तर्दशा, विभिन्न महादशाहरू के कस्ता चल्दैछन्, के गर्दा राम्रो छ हजुरका लागि, यसको बारेमा पनि म विशेष गरेर भिडियो पनि बनाउने छु। र यदि तपाईँ आफ्नो बारेमै जान्न चाहनुहुन्छ भने हामीलाई direct call, voice call, video call आदिबाट पनि तपाईँले आफ्नो बारेमा जान्न सक्नुहुनेछ भनेर म यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा फेरि हामी मिल्ने नै छौँ। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय, हर हर महादेव। र सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, प्रगति होस्। कुल पितृहरूले सदा रक्षा गरून्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।